नमस्ते मेरा साथीभाइहरू, अहिले चाहिँ म ड्युटी चल्दिन लागेको। यस्तो छ है, छानामा हल्का हल्का हुन्छ। अस्ति चाहिँ हिउँ पग्लिसकेको थियो रोडमा, फेरि हिजो चाहिँ पऱ्यो क्या। अनि त्यसपछि अलिअलि छ, तर यिनीहरू त पग्लिन कति बेर लाग्छ, कति समय लाग्छ। यत्रो छ यहाँ, यस्तो छ, कति पर्ने क्या यो ठाउँमा त। हिउँ घाम चाहिँ माथि आइसकेको छ आज। आजभोलि त यहाँ एकदमै छिटो घाम झुल्किन्छ क्या, अब लामो दिन हुनु थाल्यो नि त, त्यही भएर हो। अनि म चाहिँ यता छु होइन, अहिले चाहिँ म ड्युटी चलेको। यसरी नेपालको 11-12 बजेको जस्तै समयमा जस्तै त्यस्तै त्यस्तै भएको छ। घाम चाहिँ एकदम छिटो बिहानै झुल्किएर यो सानो चौरी थियो, यहाँनिर तल सब हिउँले पुरेर यस्तो भएको छ है, पग्लिँदैछ हिउँहरू। बाटो चाहिँ यस्तो छ। अस्ति चाहिँ हिँड्दाखेरि पुरै यो बाटो खाक्राङ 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 गर्छ, अहिले चाहिँ छैन। पुरै देख्न सक्नुहुन्छ घरहरूको छानामा त्यस्तो छैन। अस्ति चाहिँ त्यहाँ यति धेरै थियो, गाडी हिँडेछ। ल है, यस्तो छ होइन, पुरै शान्त छ क्या। ल लाग्यो है त ड्युटी साथीहरू यसरी है। अब लाग्नै पर्यो, चल्नै पर्यो। हल्का यहाँ चिप्लो रहेछ बाटो, देख्न सक्नुहुन्छ यिनीहरू पुरै है। अस्ति चाहिँ यहाँ यति थियो है यो घरको छानामा क्या, कहाँनिर नि यहाँ हेर्नु सानोमा पनि त्यही छ बाटोहरू यस्तो छ। अनि यहाँ चाहिँ अस्ति यति थियो नि त, अहिले सब झरेर प्लाङ पनि झरेछ यहाँ, यस्तो छ। त्यस्तो धेरै छैन अब त, लगभग लगभग आधी उधी त यहाँको हिउँ सकिएको भन्नुपर्छ है। आधी उधी चाहिँ आम्मामामामा, अहिले त अब 2 महिना भयो नि त, त्यही भएर एक महिनामा त कति धेरै हुन्छ हिउँ। अब अर्को महिना लगभग लगभग अब 40-45 दिनपछि चाहिँ यहाँको हिउँहरू सकिन्छ होला पग्लेर। त्यसपछि चाहिँ हामी साइकलमा हिँड्छौँ, त्यसपछि चाहिँ सजिलो हुन्छ। म चाहिँ ऊ परबाट आएको देख्न सक्नुहुन्छ, त्यहाँ परबाट होइन। यस्तो छ बाटो। अस्ति चाहिँ प्याट्याट्याट्याट खालको थियो, अब यो पानी पऱ्यो र ए पानी र घाम लाग्यो भने यो झन् बाटो प्याट्याट्याट्याट्याट्याट हुन्छ, हिँड्नै कस्तो अप्ठ्यारो पो हुन्छ त। अनि पानी हुन्छ, जुत्ता सब भिज्छ नि त लगाएको। त्यो हिउँहरू सोरेर यस्तो बनाएको हुन्छ यहाँ मान्छेले पुरै। नेपालमा चाहिँ पुरै बिहान उठेर झाडु लगाएर आँगन सफा गर्छ, यहाँ चाहिँ पुरै बिहान उठेर हिउँ सोर्नुपर्छ। अब चाहिँ यहाँ हिउँ सोर्दै दिन गयो, समय गयो। पुरै यहाँ चाहिँ पहाड बनाएको छ क्या यो, सब हिउँ सोरेर लिएर यहाँ थुपार्छ। सबै ठाउँमा त के सक्थ्यो थुपारेर, यो अलिअलि यता छेउछाउको चाहिँ त्यहाँ यो चाहिँ हिउँ थुपार्ने ठाउँ। यिनीहरूले गाडीमा बोक्छ हौ हिउँ पनि, मासले गाडीमा लिएर थुपार्छ क्या रोडहरूको। ए बलेछ बल्यो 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 बल्यो, Let's go. यस्तो भइसकेको छ ल, यस्तो खालको भइसकेको छ त। यहाँ रुखमा रुखले के अरे सानो पोथ्रालाई छ्याप्प छोपेको छ। आमामा यहाँ त चिप्लो रहेछ, यस्तो बाटो त चिप्लो हुन्छ, जोगिनुपर्छ। काँक्रा आउँदैछ। यहाँ एउटा कार राखेको रहेछ, झिलिक्कै टल्काएर। कस्तो गर्मी भएको रहेछ यो त।